ए भगवानको साथैको आशा लैजाऊ शिव, लैजाऊ शिवलाई नि कैलाश दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न ए शिव तिमी कहाँ छौ?
कैलाशमा छन् शिव नाचेको सबै भेट भो, सबै भेट भो, छायो मन हाँसेको दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न हे शिव तिमी कहाँ छौ? दैला मुनि जाऊ भन्देऊ न हे शिव तिमी कहाँ छौ?
बैतरणी नदीको दृश्य वरिपरिको। बैतरणी नदीको यात्रा गरिसकेपछि अब हामी फेरि कालेश्वर महादेवको यात्रामा लागेका छौँ। जय होस्।
माया भए भित्री मनै खोलिदेऊ, माया भए भित्री मनै खोलिदेऊ, साँच्चै मुटु छ भने बोलिदेऊ। आउँदा मलाई ल्याइदिनु माया भए नकाटी।
परिसरमा जानको लागि अन्तिम बस पार्क आइपुग्यो। अब यहाँबाट वरिपरिको दृश्य हेर्दै हामी पैदल यात्रा जानेछौँ। डाँडोको टुप्पोमा थली, गाडी पार्किङहरू राख्ने ठाउँहरू र भोलेनाथको साङ्केतिक रूपमा राखेको तस्बिरहरू, यात्रामा सहभागी साथीहरू। भगवान भोलेनाथका अनेक नाम, त्यसमध्येमा यो कालेश्वर मन्दिरको रूपमा प्रख्यात र पूजनीय छ। जय कालेश्वर मन्दिर। अब हामी पैदल यात्रा लागेका छौँ जङ्गलको बाटो हुँदै। बाटोमा जाँदाखेरि यात्रीहरूलाई पिकनिक आएर खाना पकाउने ठाउँ अथवा पानी पर्दाखेरि ओत लाग्ने विश्राम गर्ने ठाउँ। सहभागी साथीहरू पछाडि आउँदैछन् भने अगाडि जाँदैछन्। आधी घन्टाको पैदल यात्रापछि मन्दिरमा पुगिँदो रहेछ। जय भोलेनाथ।
फोटो खिच्ने कि भिडियो? फोटो यता हेर्नु, ढोका यता गर्नु, यता फर्केर। महादेवको हुन्छ होला।
शिवको भगवानको
यसमा हालेर यही हुन्छ। उयो यही अघि त यही हाले नि हुन्छ होला। ल एउटा
बाबु यहाँ यसरी बस्छु ल। एकचोटि घुम्छ है बाबु, म घुम्छु अनि त्यहाँ राखिदिन्छु।
आफूलाई चाहिने टन्न खिच्ने त्यहाँ, मलाई सम्झेन पनि गर्दा।
दाइ तलबाट हो कि माथि हो? पूजा गरेर चाहिँ घुम्ने हो कि के जस्तो लाग्थ्यो, मैले बिर्सेँ। ए घुमेर पूजा गर्ने हो?
गरेर घुम्छन् हौ हामी पूजा गरेर घुम्ने हो।
पूजा गरेर हो मिस।
कस्तो सिचुएसन हो त्यो?
दिनु
दिदी यता फर्किनु, यता फर्किनु, यता यता
फर्किँदै रहेछ नि।
त त्यो उ गर्नु, सेल्फी खिच्नु।
ए खोइ खोइ खोइ
म पठाइदिन्छु दिदीलाई, दिदीलाई फेरि तपाईँलाई पठाइदिनुहुन्छ होइन दिदी?
हजुर, यहाँको पुजारी यो मन्दिरको बारेमा केही बोल्दैन न।
ओम नमः।
मन्दिरको अब सबै त अब
ल भन्नु त हजुर।
यो स्वस्थानीबाट हो, मैले थाहा पाएको होइन।
हजुर।
त्यहाँबाट चाहिँ अब सतीको अङ्का चाहिँ घाँटी पतन भएको रे, यहाँ रुद्रखण्डी अथवा घाँटी थियो।
अँ अँ
अनि त्यसबाट कालेश्वर महादेव उत्पत्ति हुनुभएको रे होइन। अनि त्यही भएर चाहिँ यहाँको चाहिँ अब यहाँ चाहिँ त्यति थाहा पाएको हो। अरू चाहिँ अब मनले चिताएको अनि अकाल मृत्यु हुँदैन रे भन्ने कुरा चाहिँ यहाँ दर्शन गऱ्यो भने अनि बैतरणी छ तल, यसपालि लग्यो त्यसको त्यहाँ नुहाउने, अनि त्यहाँबाट तब चन्दुमा छ बिचमा, त्यहाँ चन्दन घोटेर लाने अनि यहाँ दर्शन गर्ने भन्ने कुरा चाहिँ हुन्थ्यो अरे भन्ने चाहिँ पहिलाका बुढापाकाहरूले भन्नुहुन्थ्यो।
ए ए ए अँ हजुर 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 अँ
अब हामीले नि सुनेको कुरा हो होइन।
हजुर हजुर।
अनि त्यति हो। अब अर्थोक त अब धेरै त थाहा छैन, त्यति अलिअलि थाहा छ।
ए हस् हजुर।
ओम।
कहाँ गयो पैसा
मेरो पालो, मेरो पालो।
भगवान् उहाँले झिक्नु त्यो लगाइदिनु, झिक्नु झिकेर लगाइदिनु उहाँलाई।
ए हजुर हजुर हजुर।
नरिवल चढाइन्छ छैन गुरु यहाँ?
नरिवल खै चढाउनु त दिनुहुन्छ, अब फुटाउनु चाहिँ बाहिर हो, फुटाउनु हुँदैन, कसरी छोडिदिनुहुन्छ। अब सकेसम्म चाहिँ नफुटाएको नै राम्रो हुन्छ।
म त नफुटिकन छोडिदिनु, लिएर आएको म किन लाने भएर भनेर।
एउटा प्रसाद झिकौँ है।
प्रसाद उहाँले नै झिकेर दिनुहुन्छ, ल्याउनुहोस्।
मलाई झिक्दिनु,
हामी झिकेर ल्याउँदैन दिनु त।
सब चढाइदिने हो।
यो मुन्तालाई कति मिठो, मैले प्रसाद झिकेर खाएँ नि, कति मिठो गुलियो न गुलियो। अहिले भनौँला जानु।
आशीर्वाद दिनु बहिनीलाई त न। हात चाहिँ पुसौँ न। ओइ नै यसै पनि यसो हुन्छ कि
युट्युब ब्लग आरआर बुढाथोकी।
कालेश्वर भगवान की कालेश्वर भगवान की
जय, जय। अनि कहाँबाट आउनुभयो त?
किर्तिपुर।
कहिले हिजो आएको आज?
आज बिहान हिँडे।
ए बिहान आउँदै यति बेलै आइपुग्यो।
अँ।
पानी त त्यहाँ आएर चिया त खानु चिया पकाउने भनेको पहिले गरेर होइन, आले बिहान गएर चिया खाने जस्तो त्यसले क्या। अनि त्यसमा त्यो तातो एक खाने।
आजको दृश्य क्या राम्रो खुल्या दिन पर्यो नि। मैले अस्ति दुर्पिन लिएरै बादल लाग्यो।
हिमाल हेर्नु कस्तो।
औषधिहरू ल्याइदिन्थेँ, यसरी औषधि छुट्यायो भने त गाह्रो हुन्छ नि राजा।
बाबु आउनु न, तपाईँ र म एउटा यहाँ मेरो यहाँ बाबुसँग एउटा खिच्नु पर्यो।
बोरो छ, बोरो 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 लौ न बाबु, बोरो ल बोरो ल
बाबु बिचरा, ल बाबुलाई बिचरा।
बोरोलाई अलिकति मन्दिर देखिनु
मन्दिर
हो ल
नानु अलिक ओरे आउनु।
थोरै हो ल
सेकिन्छ
के हुन्न।
मैले त यहाँ राखिदिएको छु।
कतिको छ सयको?
एउटा 50
पुगेको छैन। 10 40 हो।
40 भयो। हजुरको पैसा यहाँ राखिदिएको छु है मैले।
किन राखेको?
60।
60 हो।
यसमा अलिकति अक्षता, अक्षता अलिकति लिएर जानु।
यात्राको अन्तिम चरणमा थोरै भगवानप्रति भजन गाउँदै हामी यस मन्दिरबाट यात्रा अन्त्य गर्दछौँ। यस मन्दिरका केही भजन र बीच बाटोमा हाम्रा नाचगानहरू अर्को भिडियो लिएर आउनेछु।
भगवानको साथैको आशा लैजाऊ शिव, लैजाऊ शिवलाई नि कैलाश दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न ये शिव तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न ये शिव तिमी कहाँ छौ।
कैलाश पर्वत छन् शिव नाचेको। एकछिन है। कैलाशमा छन् शिव नाचेको, सबै भेट भो, सबै भेट भो, छयो मन हाँसेको, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न हे शिव तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न हे शिव तिमी कहाँ छौ।
एकै साथमा सबजना नाच्या छौँ, तिमी हाँस्यौ, तिमी हाँस्यौ, सबजना नाच्या छौँ, दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न ये शिव तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न ये शिव तिमी कहाँ छौ।
यो मन खुसी शिवकै भक्तिले हाँस्यौ बोल्यौ, हाँस्यौ बोल्यौ प्रभुकै शक्तिले, दैला मुनि जाऊ, दैला मुनि जाऊ भनिदेऊ न ये शिव तिमी कहाँ छौ, दैला मुनि जाऊ भनिदेऊ तिमी कहाँ छौ?